मिरिक झिलमा 2-3 दिनभित्रमा नौका सवारी सुरु हुने भएको छ। पर्यटन विभागको पहलमा आजदेखि मिरिक झिलमा नौका सञ्चालनको लागि नौकाहरू मर्मती सुरु भएको छ। मिरिक पर्यटन विभागका प्रबन्धक सुरज प्रधानले आजदेखि नौकाहरूको मर्मती सुरु भएको जानकारी गराउँदै 2-3 दिनभित्रमा झिलमा नौकाको चलाचल सुरु हुनेछ भनेर बताएका छन्।
हजुर
आउँदैछ। अब बोट नभएको कारणले टुरिस्टहरू पनि फर्किँदै जाँदैछ। अन्त यो चाहिँ हाम्रो म्यानेजरहरू डिपार्टमेन्टकोसँग मिलेर चाहिँ हामीले चाहिँ अब बनाउँदैछौँ बोटहरू र यो अब 2-3 दिन बादमा बोट चल्छ हाम्रो।
हजुर। दुई दिन बादमा चल्छ है।
हजुर चल्छ। हजुर, यो नभनेको पनि 6 महिना 7 महिना अगाडिदेखि बन्द हो।
कति दिनदेखि बन्द थियो यहाँ?
यो
बन्द भएको कारण चाहिँ यो बोटको खराब
बोटको खासै यो मेन्टेनेन्स राम्रो नभएर बोटको अब डिपार्टमेन्टले राम्रो उयो गरेन होइन।
नभएर। हजुर हजुर
यहाँ चाहिँ अहिले हाम्रो लोकल म्यानेजरहरू, सुरज म्यानेजरहरू हामी सबै मिलेर चाहिँ कर्मचारी मिलेर चाहिँ एकदम यसलाई चाहिँ अब बनाइहाल्ने इमिडिएटली भनेर सरले पनि भन्नुभयो।
हजुर।
हामीले दुःख सुख गरेर सामानहरू अब यता जोगाड गरेर चाहिँ हामी उहाँको आदेश अनुसार गर्दैछौँ क्या अहिले यहाँ काम।
अहिले चाहिँ
हामी 5वटा मोटामोटी 5वटा बोट बनिँदैछ होइन। 5वटा चाहिँ हामी इमिडिएटली बनाइहाल्छौँ। त्यहाँदेखिको 5वटा उता फेरि अब कतिवटा बनिन्छ होइन, कति मेटल्सले कति पुग्छ त्यहाँबाट उता हामी हेर्दै जान्छौँ।
यहाँ बोट नचल्दा टुरिस्टहरू कतिको आइरहेका छन् नौका विहार गर्न
टुरिस्टहरू त अब मिरिक त पहिल्यैदेखि नाम चलेको होइन, बोटकै कारण आउँछ टुरिस्ट।
आउने? हजुर हजुर
र उनीहरूले बोट नभेट्दा चाहिँ अलिकति दुःख पनि गर्छ क्या त, अब त्यत्रो टाढाबाट आएको होइन, त्यस कारणले चाहिँ अन्त उनीहरूको अब गुनासो पनि छ कति त, अब त्यही कारणले बोट चाहिँ हामी उयो गरिहालेको।
हजुर हजुर। हुन्छ, भनेपछि 2-3 दिनभित्रमा सुरु हुन्छ।
2-3 दिनभित्रमा हजुर हाम्रो हजुर मोटामोटी 5-6वटा बोट चल्छ।
हजुर
यो धेरै दिनदेखि अब यो बन्द अवस्थामा नै थियो। हामीले विभागीय पक्षबाट धेरै गर्दाखेरि हाम्रो प्रिन्सिपल सेक्रेटरी महोदयले पनि यो चाँडै सुरु गर्ने भन्ने उहाँको इच्छा थियो। र नयाँ बोटहरू पनि आउँदैछ र हामीले पुरानो बोटलाई पनि मर्मती गरेर यथाशक्ति अब जति सक्दो टुरिस्टहरूको निम्ति चाहिँ अब असुविधा नहोस् भनेर होइन, मिरिकको अब यहाँ विशेष गरेर मिरिकमा टुरिस्टहरू आउँछ त केवल एउटा बोटको निम्ति नै यो छ है। त्यसले गर्दाखेरि उहाँहरूलाई असुविधा नहोस्, उहाँहरूको मिरिकलाई अब एउटा सबैले पनि भन्छ मिरिक गएको थिएँ बोटै खेल्नु पाइएन भन्ने कुरो प्रति नै अब सुनिन्छ उहाँहरूको प्रतिक्रिया है।
हजुर
त्यसले गर्दाखेरि चाहिँ हामीले विभागीय पक्षबाट कोसिस गरेर अब 3-4वटा जतिवटा सक्छौँ है, त्यसलाई चाहिँ हामी मर्मती गरेर वर्ष 2-3 दिनभित्र नै सुरु गर्ने योजना गरेको छौँ।
हजुर। कतिवटा चाहिँ मर्मत भइरहेको छ अहिले?
अहिले हामीले 5वटा बोट चाहिँ मर्मती गरेका छौँ र चाँडै नै सायद नयाँ बोटहरू पनि आउँदैछ। हजुर,
कतिवटा जस्तो नयाँ बोटहरू आउला?
नयाँ हाम्रो सायद झन्डै 10वटा चाहिँ आउँदैछ र हामीले यहाँ नयाँ एउटा प्रपोजल दिएको छौँ सिकारा बोटको लागि, जुन पहिला पनि हाम्रोमा यहाँ थियो र त्यो सिकारा बोट पनि सायद अब आउँछ भन्ने हामीले आशा राखेको छौँ। टुरिस्टहरूको आगमन त धेरै राम्रो नै छ।
हजुर।
अब अहिले यो भोटको जुन चहलपहल भए पनि पर्यटकहरूको आगमन त धेरै राम्रो नै छ।